दर्शकवृन्द, भुन्टी हराएको खबरले पुरै सहर नै चिन्तित बनेको थियो। सबैले आफ्नै मान्छे हराए जस्तै माया र चिन्ताका साथ सहरका गल्ली गल्लीमा खोजी गरिरहेका थिए। विभिन्न समाचार माध्यमहरूमा पनि भुन्टी हराएको खबर फैलिसकेको थियो। तर यही चिन्ताको बिचमा एकदमै अचम्मको दृश्य देखियो। भुन्टी त आफ्नै घरको गेटभित्र भर्याङ नजिकको कुर्सीमा चुपचाप पछाडि फर्केर बसेकी थिइन्। यो दृश्य देख्ने बित्तिकै सिरिया र जेरी त एकछिनका लागि स्तब्ध नै भए। उता अर्कोतर्फ सल्लाघारीमा एक अज्ञात व्यक्तिको मृत्यु भएको खबर सुनेर बाटोमा हिँडिरहेका केही केटाहरूसँग टोकलेले कुरा गरे। आफ्नी बहिनी हराएको पीडामा रहेकालाई उनीहरूले सिधै देखाउन नसक्ने भए पनि नजिकैसम्म लैजान सहमत भए। त्यहाँ पुगेपछि टोकलेले आँसु रोक्न नसकी आफ्नो दाई भुन्टीका जेठाजुलाई फोन गरे। खबर सुन्नसाथ उहाँ पनि आतुर हुँदै त्यतातर्फ दौडिनुभयो। सिरिया र जेरी भने मनमा नै खुसी हुँदै हामीले गर्नुपर्ने काम कसैले गरिदिएछ भन्ने सोचमा त्यहाँसम्म पुगे। तर त्यहाँ पुगेर बुझ्दा प्रहरीले शव लगिसकेको थियो। त्यसपछि सबैजना अस्पतालतर्फ लागे। अस्पताल पुगेर अनुहार हेर्दा त्यो शव भुन्टीको नभएको थाहा पाएपछि टोकले र भुवनले केही राहत महसुस गरे। तर सिरिया र जेरी भने निराश हुँदै चुपचाप फर्किए। यता गाउँमा पनि भुन्टी हराएको खबर पुगेको थियो। सुकुमाया सबै कुरा थाहा पाएपछि श्रीमान ओखलेलाई गाउँमै छोडेर सहर आइपुगेकी थिइन्। उनी अब भुन्टीको खोजीमा जुट्ने निश्चित देखिन्थ्यो। तर कथा अझ रोचक मोडमा पुग्छ जब सिरिया र जेरी घर फर्किए। गेट खोलेर भित्र छिर्दा उनीहरूले फेरि त्यही दृश्य देखे, भर्याङ नजिकै कुर्सीमा बसेकी भुन्टी। उनीहरू दङ्ग परे, यो कसरी सम्भव भयो? उनीहरूको मनमा अनेक प्रश्नहरू उठ्न थाले। उनीहरूले त भुन्टीलाई घरबाट निकालिएको ठानेका थिए। बाटोमा केही अनहोनी भएको होला भन्ने डर पनि थियो, तर भुन्टी त घरमै थिइन्। उता टोकले, भुवन र सुकुमाया भने अझै पनि भुन्टीको खोजीमा घरतर्फ आउँदै थिए। तर घरमा के भइरहेको छ भन्ने उनीहरूलाई थाहा थिएन। गाउँमा भने भुन्टीकी आमालाई अझै साँचो कुरा थाहा नहोस् भनेर ओखलेले मानिसहरूलाई घरसम्म पुग्नै दिइरहेका थिएनन्। यसबीच भुन्टी हराएको तनावले सबैलाई असर पारेको थियो। भुन्टीको आमाले नराम्रो सपना देखेर रोइरहेको दृश्यले झन मन छुन्छ। अर्कोतर्फ भूमिकाको जीवनमा पनि कठिनाइहरू बढ्दै गएका छन्। घरमा पाउने व्यवहारले उनलाई आफ्नो विगत सम्झिन बाध्य बनाएको छ। उनले पहिले भुन्टीसँग गरेको व्यवहारले पश्चाताप महसुस गरेकी छिन्। दर्शकवृन्द, कथा अहिले निकै संवेदनशील र रहस्यमय मोडमा पुगेको छ। भुन्टी साँच्चै घरमा फर्किएकी हुन् त कि यो कसैको सपना मात्रै हो? विगतमा पनि यस्ता सपना देखिएका कारण दर्शकहरू अलमलमा पर्छन्। हामी सबैको एउटै चाहना छ, भुन्टी सुरक्षित रहून् र सबै कुरा राम्रोसँग समाधान होस्। अब सुकुमायाले आएपछि भुन्टी र भूपेन्द्रको पुनर्मिलन गराउन सक्छिन् त? यी सबै प्रश्नहरूको उत्तर थाहा पाउन अब आउने नयाँ एपिसोडको प्रतीक्षा गर्नैपर्छ। यदि तपाईँलाई हाम्रो यो प्रस्तुति शैली मन पर्यो भने कृपया भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँको बाँकी समय सुखद रहोस्। धन्यवाद।